बच्चादेखि बुढासम्म सबैलाई थाहा भइरहेकै विषय हो यो राजनीतिक माहौल नेपालमा कस्तो छ भन्ने कुरा। एकातिर विकास निर्माण काम एकातिर छ क्या। यो पोलिटिकल पार्टीहरूले पोलिटिक्समा उतार चढावको कुराहरू मात्रै भइरहेछ, विकास निर्माण कामहरू जहाँको त्यही थाँती नै राखेका छन् यिनीहरूले। को मन्त्री बन्ने, को गृहमन्त्री बन्ने, उपनिर्वाचन गर्ने, यहाँ विभिन्न किसिमको खेलहरू भइरहेछ। एकदम विकास निर्माण कामहरू सम्भवै छैन, विकास सम्भवै छैन। यो देश बनाउने, देश विकास गर्ने, समाज बनाउने, टोल बनाउने, देश बनाउने भनेको युवाहरूले नै हो। देशमा कुनै पनि राजनीतिक दलको झन्डामुनि छैन। अब राष्ट्रिय झन्डामुनिको कार्यक्रममा देखिन्छ, त्यो अलग कुरा भयो होइन।
हजुर, यहाँले
देशको माया छ। एउटा राजनीतिक दल हेरेर एउटा दललाई म भोट हाल्दिनँ कहिले पनि। स्वस्थ जीवनको लागि चाहिँ फुटसल एकदम अति आवश्यक।
हजुर
हामीसँग अहिले मान्छेले आँगन बेचेर सकिसके। अनि लगभग तपाईँको 5 वर्ष विदेश बसेर आएको मान्छे हो म।
कुन देश?
मनन गर्दै तपाईँको प्रश्नलाई मैले मनन गरेँ।
हजुर
पार्टी खोल्दैमा, एउटा अभियान चलाउँदैमा हुनेवाला केही पनि छैन यहाँनिर।
हजुर
आफ्नो ठाउँ राम्रो पनि देखिने, विकास पनि हुने, त्यो हेतुले चाहिँ हामीले एउटा पार्कको निर्माण गर्दैछौँ। युवाहरू बिना देश विकास सम्भव छँदै छैन।
हजुर
युवाहरूले यति विचार गरेर यो स्टेप चाल्नुपर्छ कि अब कुनै पनि पार्टीको झन्डामुनि बसेर झन्डा बोकेर 1 लिटर तेलले एक दिनको खाना खाजाले आफ्नो अमूल्य समय त्यसमा चाहिँ नसक्छ।
हजुर।
माहौल सुधार गर्नको लागि चाहिँ आफू उद्यमशील भएर, लगनशील भएर, काममा लागेर अगाडि बढेर यो कुराहरूलाई चाहिँ भोलि ढाल्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
उद्यमशील एवं समाजसेवी मदन खत्रीज्यू, यहाँलाई हार्दिक स्वागत छ कालापानी टिभीमा।
नमस्ते, धन्यवाद।
यसलाई जताततै राजनीतिले छोइरहेको छ, फुटुङलाई चाहिँ कतिको छोएको छ देशको राजनीतिक अवस्थाले?
यो एउटा समसामयिक विषय नै हो। यो बच्चादेखि बुढासम्म सबैलाई थाहा भइरहेकै विषय हो यो राजनीतिक माहौल नेपालमा कस्तो छ भन्ने कुराहरू।
हजुर
अब यो केन्द्रको राजनीतिको कुरा गर्नु पर्दाखेरि अब अहिले सबैले बुझेकै कुराहरू छ।
हजुर
राजनीतिक अब नेपालको कस्तो छ भन्दाखेरि यो राजनीति एकातिर, विकास निर्माण काम एकातिर छ क्या। यो अहिले नेपालको चाहिँ राजनीति चाहिँ सीमित राजनीतिमा मात्रै सीमित भइरहेछ।
हजुर
यो राजनीतिबाट चाहिँ देश विकास हुनुपर्ने कुराहरू छ नि त होइन र यहाँनिर। तर यो चाहिँ यहाँ चाहिँ कस्तो भएको छ भने राजनीति पोलिटिकल पार्टीहरूले पोलिटिक्समा उतार चढावको कुराहरू मात्रै भइरहेछ, विकास निर्माण कामहरू जहाँको त्यही थाँती नै राखेका छन् यिनीहरूले।
हजुर हजुर।
कहिले को मन्त्री बन्ने, को गृहमन्त्री बन्ने, उपनिर्वाचन गर्ने, यहाँ विभिन्न किसिमको खेलहरू भइरहेछ। एकदम फोहोरी खेल लाग्छ मलाई यो। त्यो हिसाबले
जस्तो यहाँ देश निर्माण गर्न, विकास निर्माणमा युवाहरूको भूमिका हुन्छ।
हजुर
जस्तो राष्ट्रलाई भड्खालोमा जाने बेलामा राष्ट्र कति दुर्घटना हुन लाग्दाखेरि चाहिँ युवाहरूले काँध थाप्छन् भन्ने कुराहरू आउँछन्।
हजुर हजुर
युवाहरूको भूमिका छ। जागलमको चम्क है नौजवान हो, युवाहरूलाई लक्षित गरेर इङ्गित गरेर गीतहरू पनि बनेका छन्।
हजुर हजुर।
यहाँले चाहिँ कस्तो खालको भूमिका निभाउनु भएको छ आफ्नो टोललाई विकास गर्नको लागि?
युवा बिना विकास निर्माण कामहरू सम्भवै छैन, विकास सम्भवै छैन। यो देश बनाउने, देश विकास गर्ने, समाज बनाउने, टोल बनाउने, देश बनाउने भनेको युवाहरूले नै हो होइन र।
हजुर
अब अहिले राजनीतिक कुरा गरेँ भने म त्यसमा अलिकति जोड्न चाहेँ।
हजुर।
राजनीति भनेको चाहिँ यो अब हाम्रो देशको कन्टेक्स्टमा चाहिँ, नेपालको कन्टेक्स्टमा चाहिँ नि राजनीतिक जहिले पनि हाम्रो एउटै व्यक्तिहरूबाट मात्रै चलिरह्यो क्या। युवाहरूले कहिले पनि यसमा चान्स नै पाएका छैनन् होइन।
अहिले युवाहरू आइरहेका छन् नि नयाँ नयाँ।
युवाहरू आइरहेका छन्, तर कस्तो आइरहेका छन् भने यो युवाहरूलाई चाहिँ माथि बढ्ने यिनीहरूलाई स्टेप नै दिइरहेको छैन नि त।
हजुर।
यो पुरानो पुरानो एकदम यो खारिएर बसेका पोलिटिकल पार्टी जस्तै अब काङ्ग्रेस, एमाले, माओवादीहरू भनौँ होइन, यी पार्टीहरूले चाहिँ एक छत्र यिनीहरूले राज गरेर यो देशलाई चाहिँ एकदम उधोगतिमा पुर्याइरहेका छन्। राजनीतिले नै हो देशलाई खत्तम बनाएको। अरू राजनीतिक केहीहरू छन्, राजनीतिज्ञहरू, यो पोलिटिसियनहरू, यिनीहरूकै कारणले गर्दा यो भ्रष्टाचार चरम यो स्थितिमा पुगिसकेको छ। यो भ्रष्टाचारले देश एकदम खत्तम भइसकेको छ हाम्रो देश होइन। अब युवाहरूको कुरा गर्नु पर्दा युवाहरूले कहिले पनि चान्स नै पाएका छैनन्। यहाँ के भइरहेछ भने अहिलेको बच्चाहरूले नै के भन्न थालिसकेका छन् भने पढ्ने, +2 गर्ने अनि विदेश जाने। किनभने नेपालमा बसेर काम गर्छु, यहाँ एउटा बिजनेस गर्छु, यहाँ कुनै काम गर्छु, उद्यमशील बन्छु भन्ने त्यो माहौल नै छैन। त्यो अनुसारको यहाँ शिक्षा नै हाम्रो त्यो अनुसारको भइसकेको छ कि देशको हाम्रो नेपालको शिक्षा नै त्यो अनुसारले अगाडि बढिरहेको छ। +2 गर्ने अनि त्यसपछि विदेश जाने, पैसा कमाउने, पढ्छु भनेर जाने, तर दिमागमा के भइछ पैसा कमाउनु पर्छ भन्ने त्यो खालको चाहिँ शिक्षा दिइरहेको छ अहिले हाम्रो नेपालमा। जबकि एउटा व्यक्तिलाई, एउटा बच्चालाई सानैदेखि नै त्यही हिसाबले चाहिँ लेखाइ पढाइ गराएर शिक्षा दिएर उद्यमशील बन्नुपर्छ, आफ्नै देशमा बसेर काम गर्नुपर्छ, देशको विकास निर्माणमा सहयोग गर्नुपर्छ, देश विकास गर्नुपर्छ भन्ने खालको शिक्षा नै देशमा चाहिँ ल्याउन सकिरहेको छैन एउटा कुरा होइन र।
यसलाई कसरी ल्याउन सकिएला त यो समस्या?
अब जस्तै अब अहिले मेरो हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ नि यो सबै कुराको जड नै पोलिटिक्स हो। पोलिटिक्स नै सुध्रिनुपर्छ भन्छु म चाहिँ। तर त्यो सुध्रिनलाई अब नयाँ मान्छेहरू आउनुपर्छ, नयाँ मान्छेहरू आउनुपर्छ, नयाँ मुहारहरू आउनुपर्छ, युवाहरू आउनुपर्छ भन्छु म चाहिँ नि होइन।
नयाँ मान्छेहरू आयो भने कोही अमेरिकाबाट परिचालित आयो, भनेर अमेरिकाको ट्याग लगाइदिने, कोही भारतबाट परिचालित आयो भन्ने, कोही यस्तो विभिन्न विदेशी दलालहरू आए भनेर उनीहरूलाई चाहिँ रोक लगाइन्छ।
होइन त्यो त अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि यहाँ कस्तो छ हाम्रो कस्तो वर्तमान परिप्रेक्ष्यमा कस्तो भएर गइरहेको छ हाम्रो देशको स्थिति भन्दाखेरि जब राम्रो मान्छेले केही गर्छु भनेर आउँछ नि त्यो मान्छेलाई एउटा न एउटा लान्छना लगाउने, खुट्टा तान्ने, किनकि त्यो मान्छे राम्रो छ भन्ने कुरा थाहा भइसकेको हुन्छ नि तिनीहरूलाई।
यो कस्तो खालको, यसलाई कसरी हेर्नु? राजनीतिक दलमा चाहिँ अथवा कुनै दलसँग आबद्ध हुनुहुन्छ हुनुहुन्न?
यस्तो छ, म चाहिँ अहिलेसम्म आजको दिनसम्म कुनै पनि राजनीतिक दलको झन्डामुनि छैन, आबद्ध छैन।
कुनै पार्टीको सदस्य हुनुहुन्न?
म कुनै पनि पार्टीमा आबद्ध पनि छैन, कुनै पार्टीको म सक्रिय सदस्य पनि छैन अहिलेसम्म। म
यहाँले कुन पार्टीलाई भोट हाल्नुहुन्छ त्यो भन्नुहुन्छ?
एउटा स्वतन्त्र व्यक्ति हो। म कतै कतै राष्ट्रिय झन्डामुनिको कार्यक्रममा देखिन्छु, त्यो अलग कुरा भयो होइन, किनभने मलाई देशको माया छ, यो राष्ट्रको मलाई माया छ।
हजुर, यहाँले कुन पार्टीलाई भोट हाल्नु? यहाँले कुन पार्टीलाई भोट हाल्नु?
अब भोटको कुरा गर्नु पर्दाखेरि चाहिँ म एउटा राजनीतिक दल हेरेर एउटा दललाई म भोट हाल्दिनँ कहिले पनि।
हजुर, कसलाई हाल्नुहुन्छ त?
मैले जसले देशलाई माया गर्छ, आफ्नो ठाउँलाई माया गर्छ, जो विकास प्रेमी छ, विकास चाहिन्छ भनेर जसले भन्छ, म त्यो व्यक्ति हेरेर मैले पटक पटक चुनावमा भोट हालेको छु।
हजुर
त मैले फरक फरक व्यक्तिलाई मैले मतदान गरेको छु होइन।
हजुर
त्यो मेरो आफ्नो स्वविवेकले म त्यसरी गरेको छु। मैले यही पार्टी भनेर मैले त्यही एउटा पार्टीलाई नै मैले त्यसरी अहिलेसम्म भोट हालेको छैन। मैले हरेक चुनावमा फरक फरक व्यक्ति हेरेर मैले त्यसरी मतदान गरेको छु।
हजुर।
मैले मेरो मतको सदुपयोग पनि भएको छ जस्तो चाहिँ लागेको छ अहिले आएर
जस्तो अब यहाँ जतिको बलियो युवा हेर्दाखेरि पनि रहर लाग्दो पनि र डर लाग्दो पनि हुनुहुन्छ। विभिन्न पार्टीहरूले प्रयोग गरेका होलान् अथवा गर्न आएका होलान् नि त।
होइन। त्यस्तो हुन्छ। अब पार्टीहरूले बोलाउने, आबद्ध गराउन चाहने होइन, उनीहरूले कन्भिन्स गराउने कुराहरू भनेको त भइ नै हाल्छ होइन।
हजुर,
तर चाहिँ अब म आफ्नो स्वविवेकले म कुनै पनि पार्टीमा अहिलेसम्म आबद्ध छैन, म कतै पनि बिकेको पनि छैन, म त्यो छैन, त्यो छँदा पनि छैन, त्यो नेभर, त्यो कहिले हुन पनि सक्दैन।
भन्नाले कतै बिक्नु भएको छैन, एक लिटर तेलमा हिँड्नु भएको छैन, ज्यान पनि ठुलो छ हाम्रो। हजुर
र त्यसरी हिँड्ने व्यक्तिहरूलाई, त्यसरी हिँड्ने युवाहरूलाई म सजेस्ट गर्छु, त्यसरी हिँड्नु हुँदैन है।
हजुर
हामीले आफू उद्यमशील हुनुपर्छ, आफू स्वस्फूर्त तरिकाले अगाडि बढ्नुपर्छ।
हजुर।
कसैको अन्डरमा बसेर, कसैको झन्डा मुनि बसेर, कसैको एक छाक खानाको लागि, एक लिटर तेलको लागि हामी झन्डा बोकेर हिँड्नु हुँदैन है।
त्यसको परिणाम देश बर्बाद।
त त्यसकै परिणाम हामीले अहिले भोगिरहेछौँ।
हजुर
हिजोको दिनमा त्यही गरिरहेको थियो र त आज यो परिणाम आइरहेछ नि त होइन र। त्यस्तो गर्नु हुँदैन है भनेर म सचेत गराउँछु युवाहरूलाई, म भनिरहेको हुन्छु।
हजुर।
मेरो पनि मामा साथीभाइको माहौलहरू छ, कहिलेकाहीँ साथीहरूसँग कहिले कतै बसिन्छ, कहिले कतै बसिन्छ। यो बसिरहँदाखेरि म यही समसामयिक विषय, राजनीतिक विषयहरूमा कुरा गर्छु र यसरी चाहिँ हिँड्नु हुँदैन, यो चाहिँ गलत हो है भनेर म सजेस्ट गरेर हुन्छु।
अहिले भइरहेको राजनीतिक परिवेशलाई चाहिँ कसरी हेर्नुहुन्छ त? अब देश कता जाँदैछ जस्तो लाग्छ तपाईँलाई?
अब राजनीतिक कुरा गर्नु पर्दाखेरि मलाई चाहिँ यो politics is a bad game भने जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर, त्यो त अहिले नै हामीले अन्तर्वार्ताको सुरुमै भनिसक्यौँ।
यो चाहिँ एउटा गेम हो क्या, यो एउटा गेम जस्तो लाग्छ मलाई चाहिँ। मैले पहिले पनि तपाईँलाई भनिसकेको छु र मलाई चाहिँ यो पोलिटिक्स भनेको चाहिँ एउटा गेम जस्तो लागिरहेछ हाम्रो देशको कन्टेक्समा चाहिँ नि।
हजुर
किन गेम जस्तो लाग्छ भने पोलिटिक्सले नै हो नि देश बनाउने भनेको त होइन। पोलिटिक्सले देश बनाउने, विकास निर्माण कामहरू जहाँ राजनीतिबाटै सबै कुराहरू सुरु हुन्छ नि त होइन।
हजुर
र त्यो राजनीति गर्ने व्यक्तिहरू नै ठिक छैन नि हाम्रो देशमा होइन र।
हजुर
म 1 क्लास पढ्दाखेरि पनि त्यही शेरबहादुर देउवा, काङ्ग्रेसको शेरबहादुर देउवा प्रधानमन्त्री भएको देखा पनि थिएँ, सुने पनि थिएँ। म अहिले यो उमेरमा आइसकेको छु होइन।
हजुर
अहिले पनि मैले उहाँ नै प्रधानमन्त्री भएको सुनिरहेको हुन्छु बेला बेला। अब यहाँ नेपालमा 2 महिना 3 महिना प्रधानमन्त्री चेन्ज हुने, गृहमन्त्री चेन्ज हुने भइरहेको हुन्छ, उतार चढाव आइरहन्छ नि त। खालि यिनीहरू राजनीतिक पोलिटिक्समा मात्रै चेन्ज भयो क्या, देशमा कुनै पनि कुराहरू चेन्ज भएन।
हजुर
यत्तिको विकास निर्माण तपाईँ हामी आज यत्तिको वाक स्वतन्त्रता आयो भन्ने कुराहरू गर्छन् नि, यत्तिको त यहाँ एउटा कुकुर प्रधानमन्त्री भएको भए पनि यो यत्तिको हुन्थेन है।
हजुर
यो समय लिएर आएको, यो चाहिँ यसलाई चाहिँ समय लिएर आएको विकास, यो परिवर्तन भन्छु म चाहिँ। यो पोलिटिक्सले कुनै पनि कुराको परिवर्तन लिएर आएकै छैन हाम्रो देशमा होइन।
हजुर।
यत्तिको परिवर्तन अटोमेटिकली हुन्छ। देश जहाँको त्यहीँ छ, यिनीहरू राजनीतिमा मात्रै उतार चढाव भइरहने, राजनीतिमा चेन्ज फेन्ज भइरहने, प्रधानमन्त्री, गृहमन्त्री, शिक्षा मन्त्री चाहिँ सबै चेन्ज यिनीहरू मात्रै भइरहने, कसले के लिने यिनीहरू बाँडफाँड सल्लाह गरेर बाँडफाँड गरिरहने, देशलाई छोडेका छन् यिनीहरूले।
अब हजुर
यो देशलाई विकास, यो देशको विकासको लागि, यो देशको संरक्षणको लागि युवाहरू चाहिँ अब बढ्नु पऱ्यो अगाडि भन्छु म चाहिँ क्या।
हजुर। जस्तो फुटसल नै किन रोज्नु हो त?
अब कुरो यस्तो छ, फुटसल मैले किन रोजेँ भन्दाखेरि स्वस्थ जीवनको लागि चाहिँ फुटसल एकदम अति आवश्यक।
हजुर
फुटसल, फुटबल गेमहरू, स्पोर्ट्सहरू भनेको चाहिँ एकदम अति आवश्यक कुराहरू हो नि त यो त होइन।
हजुर हजुर हजुर
मान्छेहरूले सबैले बुझिरहेको कुराहरू पनि हो। त्यो भएको कारणले गर्दा अब हामीसँग अहिले मान्छेले आँगन बेचेर सकिसके, खेल्नलाई ग्राउन्ड छैन, फुटबल खेल्नलाई एउटा ग्राउन्ड छैन, एसेम्ब्ली एरियाहरू कतै केही छैन।
हजुर हजुर
जस्तै 72 सालमा त्यत्रो ठुलो भैँचालो गयो, हामी गएर खुल्ला ठाउँमा बस्ने एउटा ठाउँ पनि छैन, घरै घर कङ्क्रिटै कङ्क्रिट, भएको जग्गा जमिन सबै सकिसक्यो, हरियाली कतै केही छैन होइन र।
हजुर हजुर
मान्छेहरू भौतिक सुख सुविधामा रमाउन थालिसक्यो नि त।
हजुर
एक्सर्साइज भन्ने कुरा मान्छेमा के पनि छैन र त्यो एक्सर्साइज पनि हुने, बच्चादेखि बुढासम्म एक्सर्साइज पनि हुने, स्वस्थ जीवन पनि हुने, घरमा खाएको खानेकुराहरू त्यो पनि मजाले पच्ने।
हजुर हजुर। हजुर
त्यो हेतुले चाहिँ मैले फुटसल रोजेँ। फुटसल मैले राम्रो सञ्चालन गरिरहेको छु, राम्रो भइरहेको छ मलाई फुटसल चाहिँ। यसले मान्छेहरूको चाहिँ अब भनौँ न एउटा स्वास्थ्य पनि राम्रो हुन्छ नि त, स्वास्थ्य राम्रो सुध्रिँदै जाने, बिग्रेको मान्छेको पनि सुध्रिँदै जाने, एक्सर्साइजहरू धेरै हुने, त्यो हिसाबले मैले फुटसल रोजेँ।
हजुर हजुर
यो एकदम मलाई ठिक लागेको छ, पर्फेक्ट छ जस्तो लाग्छ मलाई।
हजुर। यहाँले सिपका कुरा गर्नुभयो, कौशलताका कुरा गर्नुभयो, सृजनशीलताका कुरा गर्नुभयो।
हजुर,
साँच्चै तपाईँ चाहिँ विदेश बस्नुभयो कि भएन? विदेश जानुभयो भएन?
म पनि लगभग तपाईँको 5 वर्ष विदेश बसेर आएको मान्छे हो।
कुन देश जानुभयो?
म युरोप पनि गएर युरोप पनि बसेर आएको मान्छे हो।
हजुर
म एसियन कन्ट्री पनि गएँ होइन, त्यहाँ पनि गएर बसेर आएँ म।
हजुर
मैले त्यहाँ धेरै कुराहरू देखेँ, धेरै कुराहरू सिक्ने मौका पनि पाएँ र म उतै बस्न पनि सक्थेँ।
हजुर।
मैले चाहिँ आफूसँग
किन यो नेपालले लोभ्यायो त तपाईँलाई?
होइन, यस्तो हो नि त, म एउटा मलाई आफ्नो देशप्रतिको एउटा माया छ, मलाई मेरो माटोको माया छ।
हजुर
म वहीँ बस्न सक्थेँ, वहीँ बसेर मैले चाहिँ आर्थिक चाहिँ एकदम आर्जन गर्न सक्थेँ होइन, म आर्थिक रूपमा बलियो हुन सक्थेँ वहीँ बसेर पनि।
हजुर
तर मैले के सोचेँ भने आफ्नो सिप विदेशमा गएर हामीले केही कुरा सिक्ने हो, आफ्नो जीवनलाई समर्पित गर्ने होइन नि त विदेशमा गएर होइन।
हजुर
नेपालमै आएर आफ्नो परिवारसँग बसेर केही कुरा नेपाललाई नै दिउँ, नेपालमै केही काम गरौँ होइन भन्ने हिसाबले म नेपालमा आएँ र मैले आफ्नै हिसाबले एउटा कामहरू सुरु पनि गरेँ होइन। जस्तो मसँग अहिले फुटुङ फुटसल भन्ने छ, मसँग एमबी मल्टिपर्पज भन्ने मैले एउटा कम्पनी पनि खडा गरेको छु। त्यो कम्पनी मार्फत मेरो चाहिँ फुटसलहरू यहाँ अब विभिन्न कार्यहरू मैले त्यहाँ मार्फत गरि नै राखेको छु होइन सरकारलाई।
हजुर। कस्ता कार्यहरू हुन्छन् विभिन्न कार्यहरू भन्नाले?
त्यसबाट मैले चाहिँ अब भनौँ न एउटा फुटसलकै म एउटा उदाहरण दिएँ होइन।
हजुर हजुर
फुटुङ फुटसल भन्ने छ मसँग एउटा, त्यो फुटुङ फुटसल अब त्यो चाहिँ मैले किन फुटसललाई रोजेँ, मेरो कामको विषयमा मैले फुटसललाई किन रोजेँ, मैले अरू पनि काम गर्न सक्थेँ नि त, फुटसललाई मैले किन रोजेँ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ आँगन बेचेर सिधाइसके मान्छेहरूले अहिले होइन र, आँगन बेचेर सकाइसकेका छन्।
हजुर हजुर
हामीले दैनिक खानेकुरामा पोइजनको मात्रा यति धेरै छ, त्यो मान्छेहरूले चाहिँ अब त्यो याद गरेका छैनन् नि त होइन, मान्छेले त्यो याद गरेन।
हजुर हजुर
त्यसको लागि चाहिँ फुटसलमा एउटा एक्सर्साइज पनि हुन्छ, त्यो धेरै नै चाहिँ फुल बडीको एक्सर्साइज एउटा हुन्छ होइन।
हजुर हजुर
त्यसले मान्छेको माइन्डलाई फ्रेस गराउँछ।
हजुर
मान्छेको माइन्डलाई अब एक घन्टासम्म ग्राउन्डमा खेल्दाखेरि त फ्रेस त भयो नि त होइन, फ्रेस बनाउँछ मान्छेलाई चाहिँ स्फूर्त बनाउँछ, त्यसले सोच्न सक्ने क्षमता राम्रो बनाउँछ र भोलि त्यसले एक्सर्साइज मान्छेलाई हुन्छ, बडीलाई फुल बडीलाई एक्सर्साइज हुन्छ र त्यो मान्छेको एक्सर्साइज भएपछि उसको माइन्ड फ्रेस हुन्छ र उसले राम्रो तरिकाले आफ्नो कामहरू गर्न सक्छ, पढ्न सक्छ, लेख्न सक्छ, भोलि विकास निर्माण कामहरूमा अगाडि बढ्न सक्छ।
हजुर। स्वस्थ जीवनका लागि
स्वस्थ जीवनको लागि नै मैले फुटसल रोजेँ, फुटसल खोलेँ।
फुटसल खोल्नु।
मैले फुटसल खोल्ने एकदम राम्रो पनि छ, राम्रो भइ पनि राखेको छ होइन।
हजुर
जस्तै मैले फुटसल बाहेक मैले अरू अरू कामहरू पनि गरिरहेको हुन्छु होइन। तपाईँको क्वेसनलाई मनन गर्दै तपाईँको प्रश्नलाई मैले मनन गरेँ।
हजुर
पार्टी खोल्दैमा, एउटा अभियान चलाउँदैमा हुनेवाला केही पनि छैन यहाँनिर।
हजुर
मान्छे युवा आफैमा आत्मनिर्भर हुनको लागि उद्यमशील हुनु पर्यो, आफूसँग भएको सिप प्रयोग गर्न सक्नु पर्यो।
हजुर
जस्तै हाम्रो खेतबारी कुना काप्चामा चाहिँ सबै बाँझो बसिरहेको छन् अहिले होइन र, बाँझो बसिरहेको छन्। त्यहाँ एउटा सानो अमृसो मात्रै रोप्न सक्यो भने पनि त्योबाट दैनिक उपभोग्य वस्तु बनाउन सक्छ।
हजुर
जस्तै कुचो अमृसोबाट बनाउन सकिन्छ होइन, बाँसहरू त्यत्तिकै खेर गइरहेछन्, त्यहाँबाट त्यहाँ चोयाको डोकाहरू बनाउन सकियो।
हजुर हजुर हजुर।
उद्यमशील बन्न पर्यो भन्छु म चाहिँ। पार्टी खोल्दैमा, अभियान चलाउँदैमा हुनेवाला केही पनि छैन यहाँनिर। मान्छे आफै उद्यमशील नभए
यहाँले उद्यमशीलताको कुरा गर्नुभयो, सिपका कुरा गर्नुभयो, विकास निर्माणको कुरा गर्नुभयो, यहाँले आफ्नो टोलको लागि चाहिँ के गर्नुभएको छ?
आफ्नो टोलको लागि, आफ्नो क्षेत्रको लागि म एक्लैले गरेर केही पनि हुँदैन।
हजुर
मलाई पनि साथीभाइको चाहिँ सबै चाहिँ सम्बन्धित निकायको साथ सहयोग त चाहिन्छ नै होइन।
हजुर
उहाँहरूकै साथले, उहाँहरूकै विचारमा चाहिँ विचार मिलाएर म अगाडि बढिरहेको छु। मैले आफ्नो टोलको, आफ्नो ठाउँको लागि मैले गर्नुपर्ने कुराहरू गरेँ। जस्तै अब अहिले उदाहरणको लागि हाम्रो एउटा जयन्तीपुर पार्क भन्ने कुराहरू छ यहाँनिर होइन।
हजुर हजुर
त्यो जयन्तीपुर पार्क त्यहाँ अलिकति पर्ती जग्गाहरू पनि थियो होइन।
हजुर
त्यो पर्ती जग्गालाई संरक्षण पनि हुने र हरियाली पनि बन्ने, त्यो हामी सबैजना साथीभाइ दाजुभाइ भएर सरसल्लाह गऱ्यौँ र त्यहाँ पार्क एउटा बनाउँदाखेरि चाहिँ नि सबैजनालाई सहयोग पनि हुने होइन, सबैलाई सहयोग पनि हुने, बस्ने ठाउँ पनि एउटा हुने, राम्रो पनि आफ्नो ठाउँ राम्रो पनि देखिने, विकास पनि हुने।
हजुर
त्यो हेतुले चाहिँ हामीले एउटा पार्कको निर्माण गर्दैछौँ। त्यो पार्कको नाम जयन्तीपुर पार्क भन्ने हामीले नामाकरण गर्छौँ पछि गएर। त्यो पार्क एउटा गरिरहेको छु।
हजुर
जस्तै मैले अब बाटोघाटो कुरा गर्नु पर्दाखेरि हिजोको अवस्थामा हाम्रो हिँड्ने बाटोहरू, हाम्रो टोलमा छिर्ने बाटोहरू पनि राम्रो थिएन।
हजुर
त्यसको लागि मैले सम्बन्धित निकायमा गएर पहल गरेँ।
हजुर।
उहाँहरूको साथ सहयोगले मैले त्यो बाटोहरू ढलान गर्नेदेखि लिएर पिच गर्नेदेखि लिएर त्यहाँ विभिन्न कुराहरू मैले चाहिँ आफ्नो आफ्नो हिसाबले गर्न सक्ने सहयोग आफूले गरेर त्यो आफ्नो गच्छेले त्यो कुराहरू गरेर मैले त्यहाँ चाहिँ त्यो विकास निर्माण कामहरू त्यसरी अगाडि बढाइरहेको छु।
आफ्नो गच्छेले।
पहिला सुरुमा विकास निर्माण काम देश बनाउँछु भन्ने मान्छेले पहिला आफ्नो घर बनाउनु पर्छ। पहिला आफू त मान्छे फ्रेस हुनु पऱ्यो, त्यहाँबाट आफ्नो घर बनाउनु पऱ्यो, आफ्नो चाहिँ टोल बनाउनु पऱ्यो, आफ्नो क्षेत्र नगर क्षेत्र बनाएपछि अनि देश विकासको लागि निक्लिनुपर्छ भन्छु म चाहिँ नि।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
अन्तिममा कालापानी टिभी हेर्ने दर्शकहरूलाई र त्यो मध्येका नि युवाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
म चाहिँ विशेष गरी म एउटा युवा भएको नाताले होइन, युवाको नाताले म चाहिँ युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हजुरको मिडिया मार्फत है, युवाहरू बिना देश विकास सम्भव छँदै छैन।
हजुर। हजुर। हजुर।
युवाहरूले यति विचार गरेर यो स्टेप चाल्नुपर्छ कि अब कुनै पनि पार्टीको झन्डामुनि बसेर झन्डा बोकेर एक लिटर तेलले एक दिनको खाना खाजाले आफ्नो अमूल्य समय त्यसमा चाहिँ नसकाउँ।
हजुर। हजुर।
आफू एउटा उद्यमशील बनाऊ, सकेसम्म आफ्नै देशमा बसेर केही काम गरौँ, स्वरोजगार बनाऊ, आफ्नै देशमा बसेर देश निर्माणमा चाहिँ अगाडि बढौँ। नेताहरूले गर्लान्, उसले गर्ला, त्यसले गर्ला भनेर चाहिँ हामी अरूको भरमा नपरौँ। देशको लागि आफ्नो लागि आफैले गर्ने हो, हामी कसैमा पनि निर्भर भएर नबसौँ। आत्मनिर्भर हुनको लागि उद्यमशील बनौँ, काम गरौँ र कामले नै हो देश विकासमा परिवर्तन ल्याउने। देशमा अहिले दिनमा हजारौँ युवाहरू विदेश गएका छन् नि, देशमा बसेर काम गर्ने माहौल पनि छैन नि त, होइन? त्यो माहौल चाहिँ फेरि किन भएन भन्दा पोलिटिक्समा जान्छ क्या कुरा चाहिँ, लास्टमा जान्छ कुरा कहाँ, पोलिटिक्समा जान्छ। पोलिटिक्स माहौल सुधार गर्नको लागि चाहिँ आफू उद्यमशील भएर, लगनशील भएर, काममा लागेर अगाडि बढेर यो कुराहरूलाई चाहिँ भोलि ढाल्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, यहाँलाई पनि धन्यवाद।